दाइ, आज धेरै साथीभाइहरूको प्रश्न के छ भने फाइनेन्सले त्यति मुभमेन्ट लिन सकेन, भोल्युम कम्ती आयो अरे, अनि त्यसपछि हाम्रोले अब जिएफसीमा बढी सेलिङ भएको थियो, एनएफएसमा खासै बाइङ भएन भन्ने कुरा जस्तो आइरहेको थियो। अनि यता हामीले एनएफएसमा पनि त अलिकति हाम्रो सेलिङभन्दा बढी बाइङ पनि छ, प्लस त्यो अब यसमा केही भनिदिनु पर्यो दाइ।
एकदम एकदम, यसको त एकदम सजिलो जवाफ छ। तपाईँको यदि फाइनेन्समा अहिले पनि मोमेन्टम देख्नु भएको छैन भने यो सेयरको व्यापार छोडेर यहाँबाट युरोपतिर गएर यो गाँजा साँजा बेच्ने, हात हतियारको काम गर्ने, होइन, तिनीहरूले पैसा रातोरात कमाउँदो रहेछ, होइन? उनीहरूले सेयर बजारको काम छोड्नु पर्यो पहिलो कुरा त, किनभने यस्तो खस्दो मार्केटमा पनि हरियो भइरहेछ फाइनेन्स, त्यही पनि सेटिस्फ्याक्सन छैन भने हजुर तपाईँहरूलाई सेटिस्फाई गर्न सकिन्न जो सेटिस्फाइड छैन तिनीहरूको लागि। र दोस्रो कुरा, एनएफएसमा खासै बाइङ छैन, जिएफसिएलमा कति दिन लगातार बाइङ गर्ने? अस्तिदेखि जुन कन्टिन्युस तपाईँहरूले दिइरहेको थियो माल, एकजनाले त खाइरहेको थियो, अलिकति त सोच्नुहोस् यार, होइन? माथिबाट राष्ट्र ब्याङ्कले भनिदिएको छ नयाँ नोट छाप्दिन, कसरी ल्याउने म मेरो घरमा, कसरी दिने ब्रोकरलाई? अलिकति सोचिदिनु पर्यो नि साथीहरू।
साथीहरूले पुरा बुझिहाल्नुभयो दाईको जवाफ होइन। हिजो दाईले कति किता खानु भएको छ, तपाईँहरू गएर फ्लोर सिट हेर्नु होला, अस्ति कति खानु भएको छ हेर्नु होला। दाईले भन्नुभएको कुरो पनि सही हो नि त, दाईले मात्रै सबै खाइदिने होइन नि त साथीभाइ। अब तपाईँ हामीले पनि अब उठ्न आँटेको कम्तीमा दाई अगाडि बढिसकेपछि अब हामीले तलबाट दाईलाई साथ दिने हो क्या साथीहरू, त्यसरी जानुपर्छ, त्यसरी बुझ्नुपर्छ मेरो विचारमा।
यस्तो हुन्छ नि त, माथि जानुभन्दा अगाडि खाली गइँदैन के, खाली गइँदैन।
यहाँ त भइदियो के सर, दिपेन्द्र सर, जय सियाराम।
खाली गयौँ भने एउटा लेभलमा हामी पुग्नै सक्दैनौँ। हामी पनि रकेट फ्युल त हाल्नु पर्यो, त्यो फ्युल के हुन्छ त? जे होस्, हिजो पनि हामीले कुरा गरेकै हो, यहाँनिर माथि जानको लागि एउटा बल चाहिन्छ, त्यो बल भनेको पैसा हो होइन। हामीले पनि त त्यो एरेन्जमेन्ट गर्नै पर्यो, कुन चाहिँ हामीसँग एक्स्ट्रा छ त्यसलाई निकाल्नु पर्यो, त्यसपछि एउटा कुन चाहिँलाई हामीले माथि लिएर जाने त्यसको एउटा टार्गेट सेट गर्नु पर्यो, त्यसको लागि कति फन्ड चाहिन्छ त्यसको जो गर्नु पर्यो। यत्रो मार्केट झर्दाखेरि आखिर फाइनेन्सको हो, बाहिर को छ त त्यहाँनिर होइन? हामीले सबै आत्तिसकेका थियौँ होइन। तर जहाँ मान्छेको आत्तिने एकदम अप्टिमम लेभल हुन्छ कि अब त म यहाँ सक्दिनँ, जब मान्छेले आफ्नो अप्टिमम लेभलमा गएर जब आफूले बेच्छ त्यसपछि मार्केटले त्यही त स्मार्ट मनीले त्यहाँबाट त युटर्न हान्ने हो नि मार्केट त। त्यसले गर्दा हामी जुन पोजिसनमा गएर जहाँ जुन पोजिसनमा हामी हुन्छौँ त्यहाँबाट जब लाग्छ हामीलाई कि अब मार्केट सकियो जस्तो लाग्छ नि, हो युटर्न हान्ने त्यहीँबाटै हो क्या। त्यसले गर्दा हामीले सोच्नुहोस्, हामी त ल धेरै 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 हामीले सहेर बस्यौँ होइन मार्केटलाई, तर हाम्रो स्टक हामीले छोडेनौँ। तर जसले हिजो बेच्यो, जसले आज बेच्यो, उनीहरू छिर्ने कहिले? त्यही 2800 पछि छिर्छन् उनीहरू, उनीहरू कन्फर्मेसन वेट गर्दै बस्छन्। अब त्यसले गर्दा हामी यो ग्रुपमा आएर एकदम लगातार तपाईँहरूलाई मोटिभेसन गरिरहेको थियौँ, नआत्तिनुहोस्, म यो मार्केट फर्किन्छ फर्किन्छ। दिपेन दाईले पनि भने हो, नवराज दाईले पनि भने हो, नआत्तिनुहोस् नआत्तिनुहोस्। हाम्रो किरण दाईले पनि भन्नुभएको थियो नआत्तिनुहोस्, हामी सबैले भनिरहेको थियौँ। तर हामीले सेलिङमाथि सेलिङ, सेलिङमाथि सेलिङ, सेलिङमाथि, त ठिकै छ। जसले जसले बोक्नुभयो त्यसको लागि गुड लक, कङ्ग्रेचुलेसन्स, मार्केटको र्याली तपाईँहरूले इन्जोय गर्नुहुन्छ। जसले बेच्नुभयो अब फेरि छिर्नको लागि त्यो जतिमा बेच्यौँ त्योभन्दा महँगो छिर्नको लागि तयार बस्नुहोला। धन्यवाद, अगाडि बढौँ। अरू कुनै साथीभाइको प्रश्न छ भने राखौँ सर।
म यसो बोल्न चाहेँ है।
होइन सुशील सर, यहाँ त के भइदियो भने नि सर, यहाँ त अझ गुनासो पोख्ने ठाउँ छ, यहाँ त गुनासो
सुशील सर।
कोही बोलिरहनु भएको छ, बोल्न दिनुहोस् उहाँलाई।
पोख्ने ठाउँ छ फाइनेन्सको लागि। अरू अरू स्क्रिप्टको लागि चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ दुःख पोख्ने ठाउँ छ त सर? हिजो पनि तपाईँको बेरिस मार्केटमा यही फाइनेन्सले दिपेन्द्र सर लागेरै अगाडि बढेको हेर्नु सर। अहिले पनि अब हिजो पनि त्यस्तो हरेक उयो उसमा चाहिँ फाइनेन्समा चाहिँ हरियो नै भएको हेर्नु। अब आज पनि सुरुमै फाइनेन्सले गर्दाखेरि तानिएको हेर्नुहोस् मार्केट। किन दिपेन्द्र सरलाई चाहिँ यहाँ चाहिँ बारम्बार के भनेका छन् भनेदेखि के अरे फाइनेन्स हाम्रो सर्किट लागेन, यहाँ लागेन, त्यहाँ लागेन। सर्किट लाग्नु मात्रै ठुलो कुरो हो त सर? उहाँले त बचाइराखेको छ। यो उसमा आएर चाहिँ यो एउटा फोरममा आएर चाहिँ एउटा परिवार जस्तो भएर चाहिँ उहाँले त एकदम बारम्बार सान्त्वना दिइराखेको छ। हरेक कुरो उहाँले भनेको वचन पुरा गरिराखेको छ। साथीहरूलाई चाहिँ लाग्छ कि अब दिपेन्द्र सरले ढोक्सा थापिदिनुहुन्छ, त्यो ढोक्सा चाहिँ सबै कम्पनीको उहाँले नै जिम्मा, त्यो त्यस्तो होइन नि। अब उहाँले पनि आफ्नो क्यापेसिटी हुन्छ। ए अनि आज किन मेरो यो आज किन यसरी चाहिँ बढी सेल भयो, किन यसो कम बाई भयो भनेर उहाँले पनि त ब्रोकरको सेटलमेन्ट त गर्नुपर्छ। हामीलाई चाहिँ के ब्रोकरले पेल्दाखेरि उहाँलाई चाहिँ नपेली बस्ला त? त्यो पनि बुझ्यौँ न साथी हो। उहाँले त हिजोदेखि बारम्बार के हिजोदेखि होइन, आज मार्केटको इन्डेक्स खसेको 26 दिन लगभग 27 दिन भयो, राम्रो जोनबाट मार्केट फर्केको छ सर।
दिपेन्द्र सरलाई एकदम मेरो आत्माबाटै सम्मान छ, सुशील सरलाई पनि। उहाँहरूले त डोरो बाटो देखाइदिएको छ, उहाँ आत्तिनुहोस् भनेको छ। हरेक क्षेत्रमा चाहिँ यो बिन्दु किन्ने, यो बिन्दु एक्जिट हुने भनेर भनिराखेको छ। अरू फोरममा धर्का कोरेको छ, कोठाभित्र एउटा बन्द कोठाभित्र राखेर चाहिँ धर्का कोरेको छ। अनि लो यो बिन्दुमा खस्यो, तर्साएको छ कित्ता। हिजोदेखि हिजोसम्म पनि कित्ता अरूलाई थोत्न दिएको छ भने उहाँहरूले त जोगाइदिएर राख्नु भएको छ। साथीहरू सबैले बुझ्नु होला। हुन त उहाँ यो फेरि हरेक कुराले मान्छेले चाकाडी गरो, यहाँ गरो, त्यहाँ गरो भनेर भन्नुहुन्छ, तर आफ्नो आफ्नो कुरालाई पनि एनालाइसिस गर्नुहोस्। सरले मात्रै, दिपेन्द्र सरले मात्रै सर्किट लाउने कुरो होइन क्या। फेरि उहाँले मात्रै आज किन सर्किट लाउनु भएन? ए बाबा, फाइनेन्सहरू हिजो पनि ग्रिन छन्, आज पनि 4-5% बढेको छ, उहाँलाई त हामीले त सम्मान पो गर्नुपर्छ त।
सबैले सपोर्ट गर्नु पर्यो।
एकै दिन तपाईँहरूले चाहिँ किन यसरी उहाँ मात्रै बाई गर्नुहुन्छ, के अरे उहाँ सेल गर्नुहुन्छ भनेर भन्नुभयो एकजना साथीले। अब उहाँ के भन्नु?
त्यही भएर दिदी।
जय सियाराम सर, दिपेन्द्र सर जय सियाराम, सबैजना सर म्यामलाई जय सियाराम। बोल्न मिल्छ सर?
बोल्नुहोस् बोल्नुहोस् म्याम, बोल्नुहोस्।
मेरो त धेरै कुरा खास केही थिएन। दिउँसो पनि धेरैचोटि ह्यान्ड रेज गरेको थिएँ, कसैले तान्नु भएन। नवराज सरलाई thank you, अहिले 20वटा म्यासेज लेखेपछि तानिदिनु भयो। दिपेन्द्र सरलाई स्पेसली के थियो भने सानो कुरा भन्नु थियो। यो प्रोग्राम जुन गरिरहनु भएको छ, म धेरै दिनदेखि वेट गरिरहेको थिएँ, तर के गर्नु, स्याटरडे पर्यो, स्कुल छुट्टीको दिन पर्यो, कति चाहेर पनि आउन सकिएन। अरू त केही होइन, बेस्ट विसेस भन्नु थियो। अनि thank you so much. अनि पहिला पहिला त सरले एक एक गरेर क्वेसन सोध्नुको लागि नाम लिनुहुन्थ्यो, अहिले त कति गाह्रो छ हामीलाई, तल बस्ने मान्छेलाई माथि तान्दै तान्नुहुन्न। कसैलाई केही प्रश्न सोध्नु छ भने पनि कति गाह्रो के। म त सधैँ माथि आउँदिनँ, तैपनि कतिजना हुनुहुन्छ होला म जस्तै सोध्न चाहने।
मैले एउटा कुरा काटिहालेँ। दिपेन दाईले मैले पर्सनल्ली अलि मेसेज गरेँ, दाईले मलाई भर्खरै तानिहाल्नुभयो। हाम्रो यो अहिलेको क्लब हाउसमा जति फ्लेक्सिबल अन्त सायद छ जस्तो मलाई लाग्दैन होइन। दाईलाई एउटा टेक्स्ट गर्न बित्तिकै दाईले, दिपेन दाई जस्तो मान्छेले हामी सामान्य लगानीकर्तालाई पनि बोल्ने मौका दिनुहुन्छ, त्यसको लागि चाहिँ धन्यवाद। सायद तपाईँलाई अलिकति टाइमिङ नमिलेर होला होइन, नभए चाहिँ तपाईँको पाइन्छ है बोल्न चाहिँ यहाँ चाहिँ।
ल सबैलाई मेरो नमस्कार है। र साथीहरूले एउटा रोइलो यो यस्तो गर्न भएन यो मार्केटमा। के भन्दाखेरि अब सधैँ सर्किट र यो भन्ने कुरा हुँदैन के। हिजो तपाईँले त्यही जिएफसिएलको कुरा गर्नुहोस्, तपाईँको 1048मा पुगिसकेको थियो, त्यहाँदेखि खाएको भनेको त आज दाइको सपोर्ट नआउने भयो भनेर मेरोसम्म सातो गएको थियो। दाइ उता अर्को स्टकमा बिजी हुनुहुन्थ्यो हिजो, अब यता नआउनु नि भयो भनेर मेरो आफ्नै सातो गइसकेको थियो, तर हात अब त्यो उसमा ल्यापटपमा त गएन, तर तपाईँको एकछिन ऊ भइसकेको थियो। अहिलेसम्म अब त्यहाँसम्म 50भन्दा तल नगएको प्राइस तपाईँको 48सम्म पुगिसकेको थियो। सबैले हेरेर बसिरहेको थियो, त्यहाँ कसै कोही गएर त्यहाँ त्यो ऊ गरेको थिएन, ऊ खाइरहेको थिएन, माथिबाट तपाईँको सप्लाई आएको आइथ्यो। इन केस हिजो दाइले गएर उरेर त्यो 80सम्म ल्याएर उरेर नरोकिदिएको भएदेखि त त्यो त हिजो त तपाईँको 1000मा बन्द हुन्थ्यो, उस्तै पर 1000भन्दा पनि तल झर्थ्यो जिएफसिएल। र आज तपाईँहरूले सर्किट लागेन भन्नुभयो नि, आज कुनै पनि फाइनेन्समा तपाईँको सर्किट लागेर एकदम ठिक हो, तपाईँहरूले कुरा बुझ्नु भएको छैन। आज यदि तपाईँको उसमा तपाईँको कुनै पनि हाम्रो सेक्टरमा कुनै पनि स्क्रिप्टमा तपाईँको सर्किट लागेको हुन्थ्यो भने आइतबार हामी आफै हामी मध्ये कोही साथी गएर उरेर बेच्न आतुर हुन्थ्यो। यसै त मार्केट तपाईँको उसमा डाउनफलमा गइरहेछ, मार्केट तल छ, त्यसैमा हाम्रो स्क्रिप्टमा पनि एकदम लस भइरहेछ। र तपाईँको दाइले पनि आज सर्किट लाउनु भएन, ठिक गर्नुभयो। आज तपाईँको यसो शक्ति सञ्चय गर्नुभयो भने इन केस अस्तिको जस्तो हिजोको जस्तो माहौल तपाईँको आइतबार देखियो भने दाइलाई पुसब्याक गर्ने त दाइसित एउटा पावर त रहन्छ नि त। त्यतातिर पनि हामीले सोच्न पर्छ कि हाम्रो स्क्रिप्ट बढेन त्यो अलग कुरा हो, तर 2-4 रुपियाँ त थपिया छ, झर्न त झरेन, घट्न त गयो। जिएफसिएल तपाईँको आज 4-5 दिन भयो एउटै ठाउँमा गएर अड्डे छ, दुनियाँका स्टकको कसैका 5% झरेछन्, कसैका 8% झरेछन्, त्यो एउटै ठाउँमा कमसेकम हाम्रो सम्पत्ति त तल त झर्न पाएको छैन, त्यतातिर ध्यान दिउँ न। सधैँ कमाउनु पर्छ भन्ने होइन, कुनै दिन स्थिर रहँदा पनि हामीले गुमाइए त छैन भन्ने त्यतातिर पनि यसो चिन्तन मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ है। अब म त्यति विज्ञ त होइन, त्यही पनि धेरै बोलेकोमा क्षमा चाहन्छु। हस्, धन्यवाद।
अरू साथी कसैको कुरो छ भने कुरा राख्नुहोस्।
जय सियाराम सबैमा। मैले एउटा कुरा राखेँ है।
जेन सर।
एकैछिन है।
सुशील सर।
सर, एकछिन सरले कुरा राखिरहनु भएको छ त, बिचमा नबोलिदिनुहोस् न ल। एकजना एक एक गरी बोल्नुहोस् न है।
सर, एउटा सानो यो स्ट्राटेजी हो कि भनेर जय सरलाई सोधेँ है मैले। जुन आज मार्केट 30-35 अङ्कले बढिरहँदाखेरि फाइनेन्सको एक दुईवटा स्क्रिप्टहरूमा चाहिँ ठुलो भोल्युमले सेलमा थियो, त्यसलाई दबाउन खोजिरहेको जस्तो कि ताकि मार्केट बढिरहँदाखेरि पनि त्यो स्क्रिप्टहरू चाहिँ नबढोस्, ताकि भोलिको दिनमा त्यसको कुनै अरू तरिकाको कुनै स्ट्राटेजी थियो कि भनेर के।
धन्यवाद हजुर। त्यसको दुईटा कारण हुन्छ तपाईँको ठुलो भोल्युममा सेलिङ हुनुको। एउटा, हामी त्यो लेभललाई ड्राई गर्न चाहन्छौँ, कोही आत्तिएको छन् भने त्यो मान्छेहरूले फालेर जाओस्, किनभने हामीलाई स्ट्रङ माइन्डेड पर्सनहरू चाहियो, तपाईँको विक माइन्डका पर्सनहरूको लागि सेयर मार्केट होइन, होइन। सो यो एउटा कुरा हो। र दोस्रो स्ट्राटेजी यो हुन्छ, यसमा हामीलाई सेयर खानु छ होइन, अब खानु छ भने त्यसलाई हामीसँग सन्डे फन्ड आउँछ, सो हामीले त्यसलाई त्यहाँसम्म रोकेका छौँ ताकि हामी सन्डे अब तपाईँको जति सस्तो हुन्छ त्यति सस्तोमा खानु पाओस्। सो त्यो दुईटा स्ट्राटेजी हुन्छ बेसिकली एउटा स्टकमा त्यसरी गर्नुको है।
हस्, thank you sir.
Political कुराहरू धेरै आएको छ नि त, त्यसको बारेमा चाहिँ नम्रा सरले अलिकति बोलिदिनु भनेर चाहिँ रिक्वेस्ट गरेको हो।
त्यस्तो के कुरा थाहा पाउनु भयो र हजुरले सरलाई रिक्वेस्ट गर्नुभयो? थोरै हिन्ट्स दिनुभएको भए दाइले डिटेलमा बुझाइदिनुहुन्थ्यो।
होइन होइन, मैले उहाँलाई भनिसकेको छु, अलिकति एक्सप्लोर गरिदिन्छु भनेर हो।
ए, त्यही त भने नि, हामी पनि सुनौँ न हजुरको अलिकति हिन्ट्सले अरू कसैले राखिदिनुहुन्थ्यो, दाइले राखिदिनुहुन्थ्यो, अरू कोहीले राखिदिनुहुन्थ्यो नि। तपाईँले पोलिटिक्स भन्नुभयो, पोलिटिक्समा त धेरै कुराहरू जोडिन्छ। तपाईँले थाहा पाएको थोरै कुरा जोडिदिनुहोस् न यसमा।
होइन, यहाँ जसरी अब तोकेरै भन्न त मिल्दैन अब यो स्क्रिप्टहरूको।
क्वेसन सोध्ने बेला प्रष्ट सोधिदिनुहोस् न है।
अनि हजुरले तपाईँले तोकेरै भन्न नमिल्ने, यहाँनिर बोल्नै नमिल्ने भयो, तपाईँले कस्तो खालको क्वेसन सोध्नु भएको नि हजुर दिदी?
प्रष्ट हुने क्वेसन सोध्नुहोस् न।
सोध्नै नमिल्ने, बोल्नै नमिल्ने क्वेसन त प्राइभेटमा गर्ने हो नि त, त्यो पब्लिक प्लेटफर्ममा त गर्न मिल्दैन।
नम्र सरलाई मात्र सोध्न मिल्ने हो कि?
के भन्न खोज्नु भएको मैले त बुझिनँ है।
हो।
तपाईँले गर्न खोज्नु भएको कुरालाई चाहिँ क्लियर गरिदिनु पर्यो क्या।
मैले उहाँले उहाँले भन्न खोजेको कुरा मैले अलिकति बुझेँ।
कसैले पनि बुझेन उहाँको क्वेसन।
जस्तो चाहिँ यो पोलिटिकल सिचुएसनहरू छ नि, यो
पोलिटिकल
पोलिटिकल कुरा के हो त्यो भनिदिनु न, सिधा सिधा
सिचुएसनहरू जसमा
क्वेसन सरकार ढल्न आयो कि के हो, पोलिटिकल इस्यु त्यो पनि
सोध्नु न सरहरूलाई। किन
जस्तै
भन्नुपर्छ।
सरकार परिवर्तन।
हो, सरकार परिवर्तन हुने या पोलिटिकल पार्टीहरू ब्रेकडाउन हुने, यस्तो यस्तो रिजनले चाहिँ मार्केट ब्रेकडाउन गरेको हो कि भन्ने यस्तो यस्तो मार्केटहरूमा हल्ला छ हो।
नवराज सरबाटै एन्सर चाहिन्छ अब हेरौँ।
नम्र सरलाई मात्र सोध्नुभयो कि अरूले दिए पनि हुन्छ?
सर एकछिन ल।
उहाँले नवराज सरलाई सोध्नुहुन्छ।
उहाँलाई अलिकति पोलिटिकल
उहाँको क्वेसनलाई होइन, उहाँको म बोलेँ है, एकै मिनट।
नवराज सरलाई मात्र सोध्नुहुन्छ।
उहाँको क्वेसन एकै मिनट है दाजु, म बोलेँ, सो सरी। उहाँको क्वेसनलाई जो कोहीले नि विज्ञ हुनुहुन्छ नि, कसैले पनि राख्दिन हुन्छ, तर नवराज दाईलाई नै पोइन्ट गरेर भन्नुभयो हजुरले।
हेलो।
अब नवराज दाईलाई चाहिँ यस विषयमा बेसी जानकारी छ जस्तो।
उहाँको क्वेसन नवराज दाईलाई मात्र हुन्छ।
उहाँको अलिकति पोलिटिकल पार्ट चाहिँ अलिकति राम्रो लाग्छ मलाई, त्यही भएर यो पोलिटिकल।
सरहरू म्याडमहरू, यो टाइम पास गर्ने काम कुरो नगरौँ होइन। अब छिट्टै हाम्रो बन्द पनि हुन्छ, सबैलाई पनि नमस्कार पनि गरेँ। यो यसरी टाइम पास गरेर मजा गर्ने काम नगरौँ। भोलि अब सन्डेको चाहिँ मार्केट कस्तो हुन्छ त्यतातिर जाऊँ त। त्यसरी यो उसमा नगरौँ है। यो यसरी चाहिँ वाहियात टाइमहरू चाहिँ नगरौँ।
प्रेसर कडा हो।
र मैले नि यसो थपेँ, हाम्रो दसैँ अगाडि एक राउन्ड 2800 2900 हुँदै 3000सम्म पुग्छ कि पुग्दैन होला त? हजुरहरूको के लाग्छ प्रेडिक्सन? अब मान्छेलाई पैसो पनि चाहियो दसैँमा, दसैँ खर्च।
सबैले किनौ साथी, 3200 नै पुग्छ, पर किन्नु चाहिँ सुरु गर्नु पर्यो, इन्ट्री हुनु सुरु गर्नु।
दिपेन दाइलाई भन्न देऊ न यार।
होइन, मैले समीक्षामा आफ्नो कुरा राखिसकेँ साथीहरू होइन। कसैको केही स्पेसिफिक कुरा छ भने ठिकै छ, नत्र मैले चाहिँ मार्केट अपै देखिरहेको छु। र यो लेभलहरूमा किन्ने मान्छेहरू यदि 3 महिना पर्खिन सक्यो भने यस्तो बम्पर तपाईँको रिटर्न छ, किनभने दसैँपछि त बढ्छ नि मार्केट। सो हामीले
दसैँ अघि छैन सर।
दसैँ अघि 28-29 मैले साइडवेज अस्ति नै भन्छ, 3000 हुँदा मैले भनिदिएको थिएँ साइडवेज जान्छ। हजुरहरूले बुझ्नु पर्यो यो कुरा होइन। साइडवेज जहिलेको यो एउटा प्रक्रिया हो, यसलाई हामीले विगतको स्टडी गर्नु पर्यो, त्यसको लागि डाटाहरू हजुरहरूले मैले यहाँ बोलिरहेको कतिका कुराहरू अब त्यसै बोलेको हुन्न कि, किनभने यत्रो फन्ड लगाउँछौँ, यति पैसा लगाइरहेछौँ भने हामीले पनि हाम्रो डाटाहरू करेक्ट हुनुपर्छ। हामीले पनि आफ्नो लागि जब स्ट्राटेजी बनाउँछौँ, तपाईँहरूलाई त त्यो स्ट्राटेजी बनाएको कुरा मैले त्यसै तपाईँलाई पोसिदिन्छु होइन, ताकि तपाईँहरूलाई ठिक लाग्छ भने युज गर्नुहोस्, ठिक लाग्दैन भने युज नगर्नुहोस्। तर हामीले बेसिकली जुन डाटाहरू हामी कहाँ छन् तिनीहरूलाई युज गरेर यो भन्न सक्छौँ कि अहिले साइडवेज चल्छ। सो दसैँमा 15-20 दिन मात्र ट्रेडिङ डेज बाँकी छ साथीहरू। यो 15-20 दिनमा पनि 2900 पुग्यो भने त्यो पनि 10%को रिटर्न हो कि। र 10%को रिटर्न आएपछि तपाईँले त्यहाँ वेट गर्न सक्नुभयो भने 5000को लिप छ। सो आफै बुझ्नुहोस् नि, अहिले त्यस्तो आत्तिनु पर्ने कामै छैन। म त जति घट्या हुन्छ त्यति बाइङ गर्छु, बरु बढेको दिन आफ्नो क्षमतालाई अलिकति रोकेर राख्छौँ ताकि घटेको दिन हामीले युज गर्न सकौँ। तपाईँहरूले जुन भन्नुहुन्छ नि बढेको दिन उल्टै म अलिकति रिजर्भ राख्छु आफ्नो फन्डहरू ताकि घटेको दिन हामीले युज गर्न सकौँ, नत्र हिजो तपाईँको 30-40 पोइन्ट जाँदाखेरि फाइनेन्स हरियो हुन्थ्यो र रिजर्भ फन्ड थियो, त्यसैले त गर्न सकियो त्यो कुरा होइन। यो कुरा अलिकति बुझ्नु पर्यो है साथीहरू।
जस्तो कि सर, अब अझै पनि मान्छेहरूले के भन्छन् भने अब आज एक दिन बढेको हो, अब सन्डेबाट फेरि घट्छ भनेर धेरै मान्छेहरूले चाहिँ फेसबुकतिर लेख्ने त्यो टिएहरू भन्ने उनीहरूले अब तर्साउने कामहरू अझै पनि भइरहेछ। अब त लगभग लगभग करेक्सन त सकिएको होइन दिपेन दाइ?
डेफिनेटली सकिएको हो। र यदि यो बढाइमा यदि आज भल्युम आएको भए तपाईँको टिक्दैन थियो सन्डे। आज भल्युम आएको छैन भन्नाले यो रेट बढेको रेटमा पनि बेच्न तयार छैनन् कि मान्छेहरू। सो सन्डे तपाईँको डेफिनेटली तपाईँको हरियो हुन्छ बजार, त्यसमा कुनै डाउटै छैन।
दिपेन दाई, मेरो एउटा प्रश्न, जय सियाराम। त्यो के भन्छ, देउवा सरको आज जन्मदिन भएकोले 78 वर्ष पुग्नुभयो उहाँ चाहिँ।
जय सियाराम।
अनि यहाँ एउटा न्युज पढेको थिएँ मैले अघि, अनि 78 पोइन्टले नै नेप्से बढेर बन्द भयो, यो के होला?